हामी जिरो किलोमा छौँ। यहाँ बाजेले कला देखाउँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ अस्तिको एकदम बाढीले चाहिँ यहाँको पुल सुल पनि उडाइदिएछ। अहिले भोटेकोशी बन्जी जम्प भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। यही प्लेस हो, यहीँबाट चाहिँ ढ्याक्क खुट्टामा डोरी बाँधेर चाहिँ हाम फाल्ने ठाउँ यही हो। Back to my another vlog. अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आज स्याटरडे, हामी चाहिँ उठिसक्यौँ। अनि आज स्कुल के हो?
स्कुल बिदा।
अनि आज ग्रेस दिनभर खेल्छ होला है?
साइकल खेल्ने अनि भात खाने अनि सुत्ने।
दिउँसै?
निन्द्रा आयो भने मात्र सुत्ने क्या।
ओके। ग्रेस घुर्की देखा देखा गर्छ, कहिले त चिया बिस्कुट नै खान्न भन्छ। बच्चाहरूलाई चाहिँ फकाउन लास्टै गाह्रो क्या। गाइज, अब हामी चाहिँ चर्च जान लाग्यौँ। हाम्रो ग्रेस चाहिँ यहाँ सारनकोटबाट ल्याएको टोपी लगाएर, यसलाई के भन्छ, हेड क्याप? यो चाहिँ के भन्छ यो क्याप?
Head cap.
यो क्याप लगाएर ग्रेस चाहिँ हिँड्दैछ।
हेड त्यो घोडामा घोडा त्यो मान्छे र अनि त्यो ल्याउँछ अनि त्यो घोडामा चढ्छ अनि यस्तो अनि भाग्छ अनि।
यो टोपी लगाएर चाहिँ घोडामा चढ्ने हो? कडक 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 भनेर हिँड्ने हो। एभ्रिवान, हामी अब जाँदैछौँ चाइना बोर्डर। र हाम्रो साथमा चाहिँ राइडर कुशल, यता चाइना लिपिङ।
चाइना के ठाउँ रे? लिपिङ, लिपिङ।
अब हामी चाहिँ तिनकुने भन्ने ठाउँमा आइसक्यौँ। यहाँ केटाहरूको बाइक साइकको चेन सेन टाइट गर्नुपर्ने, के के गर्नुपर्ने भयो होइन।
हामी गर्दैछौँ।
हामी अब दुईजना केटाहरू आउँदैछ।
लिपिङ है।
एकैछिन 2 मिनट भनेर भनेको छ। हामी कुरेर चाहिँ अहिले शिवघाट जानु लागेको। तिनकुनेबाट अब हामी सर्लक्क हामी जानेछौँ तातोपानी।
अब पहिरो सहिरो जाने सम्भावना हुन्छ, एकदम चाहिँ केयरफुली जानुपर्छ है सबैजना।
एकदम विचार
एकअर्कामा एकदम लाइन लाएर। अनि अब लिपिङ, हेडिङ टु लिपिङ। अब गाइजहरू यहाँ तयार हुँदैछन्। कतिको एक्साइटिङ हो लिपिङ जाँदा? एकदम एक्साइटिङ हो है। ल।
दिल के टुकड़े हैं, रात भी तन्हा है, यादें पर छोड़ गई, सपने बस अधूरे हैं, चांदनी भी बुझ
कति हाल्नुभयो? कति तेल हाल्दैछन् यहाँ साथीहरू फुल है। ल, यहाँ तेल हाल्दै हुनुहुन्छ।
केटाहरूले सब तेल हाल्दैछ। नारायण घिमिरेले पनि तेल हाल्दैछ है। सो हामी जिरो किलोमा छौँ। यहाँ बाजेले कला देखाउँदै हुनुहुन्छ।
है, हवा भी रो रही, आँखों में नशा है, यादों की नदी है। दो दिल टूटे हैं, रातों को रोएंगे, कभी ना जुदा होंगे पर अलग रहेंगे। या भी दूर है, मिट्टी भी रोटी है, हर एक मोड़ पर सन्नाटा बोलता है, शायर भी फीकी
दोलघाट, दोलघाट सुरु भयो गाइज। अब गाइजहरू यहाँ रेडी भइरहेछन्। ल, हामी एक्साइटिङ यहाँ बुढा मान्छेलाई कुरिरहेछौँ, सन्तबहादुरजीलाई।
हामी अहिले दोलघाटमा आइपुग्यौँ। हाम्रो एकजना सन्तलाल अङ्कल चाहिँ छुट्यो क्या लास्टमा, स्कुटीमा आएको बुढो मान्छे। सबको चाहिँ मेरो एनएस, यता रोयल इनफिल्डको यो के अरे हिमालयन, यता 220, 220, नारायणको मात्र 150 छ। बुढो छुट्यो। फाइनल्ली है, सन्तलाल अङ्कल आउनुभयो। 5-7 मिनट चाहिँ कुर्नुपर्ने रह। होइन, ठिक छ, रन्क्यौँ रन्क्यौँ।
गीत भी चुप है, मोहब्बत अधूरी है, जिंदगी।
जुदा होंगे पर अलग रहेंगे।
सो हामी अहिले सुकुटे बिचमा आइपुगेका छौँ। अनि एकछिन सुकुटे बिचमा गएर स्विमिङ पनि हानिदिने हो कि जस्तो लागिरहेको मलाई।
फाइनल्ली गाइज, हामी चाहिँ सुकुटे बिचमा आइपुग्यौँ भन त।
फाइनल्ली सुकुटे बिचमा आयौँ।
अब
अब सरसर जाँदा लिपिङमा चाहिँ फेरि दिउँसै पुग्यो भने हुन त 4 बजे पछाडि बन्द हुन्छ त्यहाँ। हामी चाँडै गएर पनि के गर्नु, यसो बस्दै बस्दै चिल हान्दै साथीभाइहरूसँग होइन। अब यो मौका घरिघरि पाउँदैन, हेर्दै हिँड्दै घुम्दै सानो फ्यामिलीको लागि चाहिँ बवाल छ। सो अब हामी यहाँ स्विमिङ खेल्ने छैन, अहिले त्यति गर्मी भएको छैन, माथि गएर खेल्नुपर्छ। सो हामी तल सुकुटे बिचको तल यस्तो भएछ अहिले चाहिँ, बाढी आएर चाहिँ यहाँको सबै फोटो खिच्ने सबै फ्रेमहरू सबै लैसकेको छ है। डेस्टिनेसन चाहिँ खासा भएको कारणले अब हामी खासातिरै जाउँ।
माथि खोला पुल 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 पुल।
सो हामी अहिले आइपुग्यौँ खाडीजोर बजार। यो खाडीजोर बजार हो है।
तेरे संग खिलते सपने मेरी हर शाम
हामी अहिले आइपुग्यौँ बाह्रविसेमा। बाह्रविसेको पुलमा बसेर चाहिँ म भिडियो बनाउँदैछु होइन। हामी बाह्रविसे आइपुग्यौँ।
टाइम हो।
सेकेन्ड टाइम, फर्स्ट टाइम अस्ति न
म त अस्ति नै पनि आएको थिएँ कता के को लागि, यता त सेकेन्ड टाइमै होला सायद, पहिला पहिला आउँदा आउँदा ल
कोहीतिर आएको थियो होला सायद।
रंगीन। तेरे बिना मैं अकेला, तेरे बिना जिंदगी नमकीन। आंखों में प्यार का जादू, होठों पे हंसी की बात, तेरा साथ प्यारा साथ बन गई मेरी जीने की राहें।
जाने हो के हो कता हो, एकदम केयरफुली। अब बाटो चाहिँ हिलो हिलो त्यतिको पहिरो त्यतिको गएको, दायाँ बायाँ हेरेर राम्रोसँग केयरफुल गरेर हिँड्नु होला।
दिल की बात क्या दूं साथ में हम हमेशा, दूर हो ना कभी हम, बन गए एक दूजे का प्यार।
एकदम हामी हालत यस्तो भइरहेछ। कहाँ हिँड्यो यार, हेत्तेरिका यो पनि ल यार, ल खोलैतिर गयो त
तेरे बिन अधूरा मैं, तेरे संग पूरी कहानी, हर पल तेरा इंतजार, सब कुछ तुझ पे कुर्बान।
सक्दैन होला। म पस्ने उसको बाइकले पस्नु रोकिदिन्छु, सक्छ सक्दैन भान्जाले सकिन्छ। ए
खुशबू तेरी आंखों में, माना तेरे सारे, तेरे साथ जीना मरना मेरे ख्वाबों।
आउनु पनि के हो,
सो यहाँ हामी बाह्रविसे रिजोर्टमा आइपुग्यौँ।
उहाँले एक गियरमा थिएन बाइक,
पानी पऱ्यो यार, स्विमिङ हानौँ
एकमा थियो
दुई माथि एक गियरमा थिएन क्या।
भनेको ढ्याक्कै पानी पऱ्यो।
गियर पनि एकमा थिएन। अनि फेरि
सो गाइज ल हामी खाजा खाने टाइम भयो। अब खाजा साजा खाएर पानी रोक्यो भने निस्किन्छौँ। चाहिँ अब खाजा साजा खायौँ, अर्को खाजा नि अर्डर हुँदैछ। यसो फिल्डमा पछाडि त्यहाँ चाहिँ रुम रुम रहेछ, के रहेछ त्यसको चाहिँ राज भनेर चाहिँ नि यसो हेर्न जाने कि के हो। तर त्यस्तो होइन यार, मान्छे ग्यास गरिरह होला, त्यहाँ हुँदैन जानु हुँदैन। त्यता पछाडि स्विमिङ पुल छ, अब पानी परेर स्विमिङ खेल्न पाइँदैन। यता धरारा पनि छ है, धरारा पनि छ,
हाई धरहरा है, धरहरा, काठमाडौँको धरहरा।
काठमाडौँको धरारा। पानी पऱ्यो क्या बाह्रविसेमा हेर्नु त, बिहान पानी पऱ्यो, पानी रोक्दै रोकिएन। लगभग हामी 2 घन्टा जति बस्दा पनि पानी नरोकिएपछि पानीमै भए पनि गइदिउँ न त भनेर केटाहरू हामी सबजना रेनकोट निकाल्दै केटाहरू रेडी हुँदैछ है। सो अब हामी जानेछौँ। यो ठाउँमा चाहिँ अस्तिको एकदम बाढीले चाहिँ यहाँको पुल सुल पनि उडाइदिएछ, बाटो अवरुद्ध भएर तलतिरबाट चाहिँ बाटो बनाएर चाहिँ एकदम खतरा मौसम छ यहाँको चाहिँ। बाटो पनि अवरुद्ध रहेछ। अनि यता छुट्टै बाटो बनाएको रहेछ। यहाँ सिधा पुल थियो, पुल चाहिँ पुरै अवरुद्ध भएको रहेछ। सो बाटो निर्माण हुँदैछ। बाटो एकदम भनौँ न खराब चाहिँ खराब छ। यो मनसुनमा चाहिँ तपाईँहरू तातो पानी चाहिँ आउँदा चाहिँ अलिकति भनौँ न ढोस पुऱ्याएर आउनुपर्ने हुन्छ है त गाइस।
का है जहाँ दिल की बात के दो साथ में हम हमेशा, दूर हो ना कभी हम, बन गए एक दूजे का प्यार।
सो गाइस, हामी चाहिँ अहिले बन्जी हान्ने ठाउँमा आइपुग्यौँ। कस्तो छ त बन्जी हान्ने ठाउँ भनेर तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिले हामी बन्जी त हान्ने छैनौँ, तर त्यो बन्जी हान्ने प्लेस, त्यो ठाउँ चाहिँ हामी तपाईँलाई त्यो खोज हामी देखाउनेछौँ तपाईँहरूलाई।
हाल्न हामी रेडी छौँ है। ल है, ल अब हामीलाई भान्जाले पहिलोचोटि हानिदिने।
कसैले हान्ने होइन बन्जी चाहिँ।
तेरे संग खिलते सपने, मेरी हर शाम रंगीन। तेरे बिना मैं अकेला, तेरे बिना जिंदगी नमकीन। आँखों में प्यार का जादू, होठों पे हंसी की बात, तेरा साथ प्यारा साथ, बन गई मेरी जीने की राहें।
सो हामी चाहिँ अहिले भोटेकोशी बन्जी जम्प भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। यही प्लेस हो, यहीँबाट चाहिँ ढ्याक्क खुट्टामा डोरी बाँधेर चाहिँ हाम फाल्ने ठाउँ यही हो है गाइज। अब है हामी आइपुग्यौँ फाइनल्ली।
त्यहाँ रिसोर्ट बनाएको छ है,
यहाँ माथि चाहिँ बवाल रिसोर्ट बन्दै रहेछ। बन्जी जम्प हान्ने ठाउँ चाहिँ यही हो।
खाली हात हान्ने हो।
हानो हानो।
बवाल छ है ठाउँ त।
गाइज यहाँ हेर्नु त, के हुँदैन है, डराउनु।
मोबाइल चाहिँ अलिक भित्र राखेर, अलिक भित्र राखेर, अलिक भित्र भित्र तल झऱ्यो भने
डोरी लाएर बन्जी हान्यो भने के अरे हाम फाल्यो भने कति रे? 9000 रे।
9000।
डोरी नलाइकन चाहिँ फ्रीमा हाम फाल्न पाउँछ यहाँबाट।
आफू खुसी है, मन खुसी।
तेरे संग खिलते सपने, मेरी हर शाम रंगीन। तेरे बिना मैं अकेला, तेरे बिना जिंदगी नमकीन। आँखों में प्यार का जादू, होठों पे हंसी की बात, तेरा साथ प्यारा साथ, बन गई मेरी।
पुल भएको ठाउँमा आइपुग्यौँ। यहाँ माथि पुरै साँगाहरू छ है। यहाँ घट्टा छ, घट्टा बनाउने डिजाइन।
तलै गएको भिडियोमा माउरीको पाको आफै खसेको छ है, आफै खसेको छ भने।
भिरमौरी भिरमौरी सब खोलेछ ल।
नमकीन। आँखों में प्यार का जादू, होठों पे हंसी की बात, तेरा साथ प्यारा साथ, बन गई मेरी जीने की राहें।
अहिले हामी नयाँ भन्सारमा आइपुग्यौँ।
की बात तो साथ में हम हमेशा, दूर हो।
दलाल पुरा बनिदिएको छ। यो चाहिँ भन्सार हो अहिलेको नयाँ। सो हामी फाइनल्ली तातो पानीमा आइपुग्यौँ है। यहाँ ठ्याक्कै तातो पानीको धारो चाहिँ यहीँनिर छ। हामी ठ्याक्कै आइपुग्यौँ। यहाँनिर बोर्ड छ, बोर्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो हामी ठ्याक्कै यहाँ तातो पानीमा आइपुग्यौँ। केटाहरू आउँदैछ, दुईजना तिनजना चाहिँ यहाँ आउँदैछ।
सो हामी तातोपानीमा आएर चाहिँ यहाँनिर एउटा हामीले होटल बुक हान्यौँ।
खै स्कुल त त्यहाँभित्र जाउँ न, स्कुलमा।
अनि सबको बाइक हामीले पार्किङ हान्यौँ यहाँनिर झ्याप्प, स्कुटी र बाइक यता।
कहाँ?
गाइस हामीले चाहिँ रुम बुक गरिसक्यौँ, सब सातैजना अट्ने केटाहरू लम्पसार परेर चाहिँ यहाँ रेस्ट हान्न थालिसक्यो। यो रमाइलो रहेछ यार रुम चाहिँ, अझ अर्को 3जना एक्स्ट्रालाई पनि बस्ने ठाउँ रहेछ।
चारवटा रुम हो, एउटा रुम हो यो, एउटा दुईवटा तिनवटा चारवटा पिलर हेर्नु, यहाँ चारवटा रुम लियो।
चारवटा रुमको चाहिँ जोस यता डाइनिङ टेबल सेबल भएको एकदम सुविधा चाहिँ छ है, सुविधा छ। सो हामीले चाहिँ चिकन सिकन खाने कार्यक्रम गर्दैछौँ बेलुका साथीहरूसँग यसो चिलमा बसेर।